चालु आर्थिक वर्षको 4 महिना पूरा भए पनि मध्य प्रदेशका 24 स्थानीय तहले बजेट प्रस्तुत गर्न सकेका छैनन्। संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते संघीय सरकारले, असार 1 गते प्रदेश सरकारले र असार 10 गते स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्दछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार सप्तरीको राजविराज नगरपालिका, अग्निसाइर कृष्णा सरवण गाउँपालिका, बलानबिहुन गाउँपालिका, कल्याणपुर नगरपालिकाले बजेट प्रस्तुत गरेका छैनन्। यस्तै सिराहाको धनगढीमाई नगरपालिका, सुखीपुर नगरपालिका, धनुषाको चिरेश्वर नगरपालिका, नगराइन नगरपालिका, औरही गाउँपालिका, कमला नगरपालिका, जनक नन्दिनी गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सकेका छैनन्। त्यस्तै धनुषाको धनौजी गाउँपालिका, महोत्तरीको सोनमा गाउँपालिका, मलङ्गवा नगरपालिका, सर्लाहीको हरिवन नगरपालिका र चन्द्रनगर गाउँपालिका तथा रामनगर गाउँपालिका, रौतहटको कटहरिया नगरपालिका, देवाही गोनाही नगरपालिका, फतुवा विजयपुर नगरपालिका, यमुनामाई गाउँपालिका, बाराको महागढीमाई नगरपालिका, विश्रामपुर गाउँपालिका र पर्साको पकाहा मैनपुर गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट हालसम्म प्रस्तुत नगरेको पाइएको छ। त्यस्तै लुम्बिनी प्रदेशको शुद्धोधन गाउँपालिकाले पनि हालसम्म चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सकेका छैनन्।